स्नेकजीहरूले भेट्यो भने गयो फेरि हो। यहाँ कसरी सुत्नुहुन्छ होला बोजू अब? घुमाएर हो नि त, घुमाएर। के भन्छ हौ फेरि? यताबाट हात निक्लिन्छ अब खै यहाँ बट कति टट्टी आउँछ त अब। नमस्ते। फेरि औँलीसुले रेद्दा हो।
तपाईँहरूलाई धेरै धन्यवाद छ यसरी।
आमामा, लु साह्रै रहेछ नि त हौ। मालिकको मन यस्तो कमुलो भनेपछि त। हेलो एन्ड नमस्ते पिपल, टाइस्तीले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ तिरपाई मण्डल गाउँ है। त्यहाँ चाहिँ एकजना बुढी आमा हुनुहुन्छ अरे। उहाँको चाहिँ कोही पनि हुनुहुँदैन अरे, एक्लै हुनुहुन्छ अरे है। अनि उहाँको परिवारहरू चाहिँ सबैजना नेपालतिर हुनुहुन्छ अरे है। अनि उहाँको परिवारलाई थाहा छ छैन होइन, त्यहाँनिर उहाँको परिवार यहाँ फ्यामिली छ भनेर होइन। अनि म चाहिँ तपाईँहरूलाई यो भन्नु चाहन्छु कि अहिले हाम्रो एकदमै सबैले नै चिन्नुहुने, सबैले नै हेर्नुहुने नेपालको है हाम्रो ठुलो युट्युबर के होला नाम हजुरलाई थाहा नै छ नि होइन, भाग्य न्यौपाने सरलाई है यो भिडियो चाहिँ हजुरले उहाँसम्म पुऱ्याइदिनु भयो भने धेरै नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ उहाँ फिलहाल कालिम्पोङतिरै हुनुहुन्छ। अस्तिसम्म सिक्किमको टुर थियो उहाँको। आजभोलि चाहिँ सायद कालिम्पोङ, भोलि पर्सितिर दार्जिलिङतिर पनि जानुहुन्छ होला है। अनि उहाँसम्म यो भिडियो पुऱ्याइदिनु भयो भने धेरै नै राम्रो हुन्छ। उहाँ सरले चाहिँ त्यहाँ गएर यो भिडियो देखाइदिनु भयो भने उहाँको परिवारहरूले नेपालतिरबाट धेरै हेर्नुहुन्छ नि त उहाँको होइन। अन्त उहाँको परिवारले देखेर उहाँको अब यहाँ आफ्नो मान्छेलाई लगेर जानु पनि त सक्ला होइन, त्यही नै भन्न चाहन्छु म। अनि आज चाहिँ म त्यहाँ जाँदैछु है। हाम्रो प्यारो युट्युब फ्यामिलीले मलाई फोन गरेर भन्नुभएको थियो यहाँ चाहिँ यस्तो यस्तो भइरहेको छ भनेर। अनि एकदमै जङ्गल बिचमा छ अरे घर। अनि त्यस्तै अलिकति चामल रासिन केही लगिदिँदैछु है। उहाँलाई पनि कोही बेला चामल, कोही बेला दुध, कोही बेला चिनीहरू माग्नु आइराख्नुहुन्छ अरे हाम्रो जो युट्युब फ्यामिलीले मलाई भन्नुभयो उहाँ बोजू चाहिँ होइन। यहाँ अब निक्ल्यौँ है, अनि म त्यहीँ पुगेर हजुरहरूलाई सबै नै देखाउँछु के हो कसो हो भनेर होइन। केटा चाहिँ आइपुगिसकेको छ हाम्रो राजेश सरकोमा है। राजेश सरकोमा अलिकति अस्तिको पनि मेरो बाँकी थियो, त्यो पनि तिर्नुपर्छ, नत्र भने महाजनले के अरे चामल रासिन नै दिनु मान्दैन हो। अनि मैले एउटा चिज पनि बिर्सिरहेको छु, आज भयो भने जाँदा जाँदै बाटोमा है यो अस्ति स्कुल ब्याग हाम्रो यहीँनिर है डेभिड ग्यासको माथि बस्नुहुने परिवारले युट्युब फ्यामिलीले पठाइदिनु भएको थियो योगदाको बाजेको छोराको लागि होइन। त्यो र 1000 पैसा त्यो पनि दिने है। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भरत दाको हाजिरी, धेरै दिनको बाद है।
नमस्कार सबै युट्युब परिवारलाई।
अनि हामीले चाहिँ यहाँनिर सामान रेडी गरिसकेको छु मैले। यहाँनिर त्यो चापर चिपर, यसमा तेल नुन के केहरू छ, थुप्रै चिजहरू छ। अहिले देखाउँला हजुरलाई। मुनि चामल भइहाल्यो एक बोरा, अलिकति देखाइदिनुहोस् त मालिक। नमस्कार हान्नु छ कि छैन हो?
नमस्कार नमस्कार।
अन्त मेरो तपाईँको आज र अस्तिको मिलाएर चाहिँ कति बुझाउनु पर्ने भयो सर?
4040।
4040मा त अन्त 40 झुन्डाउनै पर्ने।
ठिकै छ, 4000 दिउँ न भइहाल्छ नि, के छ।
4000 दिउँ भने मालिकको मन यस्तो कमुलो भनेपछि त 3500 दिँदा पनि मान्ला मान्ला जस्तो छ है। 1000 3500मा त मान्नै पऱ्यो नि त। म पनि समाजसेवामा गएको, मलाई पनि त कसले दिँदैन कि दिन्छ?
दुई,
के गर्ने लु भन्नु पऱ्यो अब सबैको अगाडि।
लु अझै 500, 4000 दिउँ न।
कस्तो अझै 500 540 त छोड्नु पऱ्यो नि त होइन? 40 छोडेपछि त 40 मात्रै डिस्काउन्ट यत्रो सौदामा के फाइदा भयो अन्त?
40 डिस्काउन्ट। दुई, तिन, 3.5।
पक्का हो?
पक्का हो, पक्का हो, पुरापुरी भयो।
पुरापुरी भयो हिसाब। फेरि छ अस्तिको मालको भने गयो तिम्रो जिन्दगी।
छैन छैन छैन, अस्तिको आजको सब मिल्यो।
मिल्यो होइन लु। अनि हाम्रो भाग्य सरसँग पनि भेट्नु मैले धेरै नै कोसिस गरेँ, उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस पनि गरेँ, उहाँसँग कन्ट्याक्ट भएन। अनि यो भिडियो चाहिँ उहाँसँग पुऱ्याइदिनु होला है। मलाई नै भेट्नुपर्छ उहाँले, मैले उहाँलाई भेट्नुपर्छ भन्ने नि होइन, उहाँलाई चाहिँ मलाई भेट्नु चाहिँ इच्छा थियो, तर यो भिडियो चाहिँ उहाँसम्म पुग्यो भने चाहिँ उहाँको परिवार नभेट्नु पाउला कि है। नेपालदेखि हुनुहुँदो रहेछ उहाँ बोजू। लु है अलिकति सामान लोड गरौँ। भरे त यो अलिक हल्का त बोकौँ त, गाडीको डिक्की खुल्ला छ फेरि।
भाइ डिक्की खोल्दैन।
यस्तो चामलहरू त कति केजीको?
26 किलो।
ए नाथे 26 केजीको त के अन्त, अहिले बहिनीहरू 25-26 किलोको हुन्छ, अन्त बहिनीहरूलाई त यसरी हल्का उठाउनु परेन अन्त।
26 ग्राम,
यी हल्का हो नि त यो त अन्त।
26 ग्राम टाइपको छ त, 26 ग्राम
घुमाएर हो नि त, घुमाएर। कैसन ठिक छ?
अलिक डराउन केटा हो फेरि।
ल है निक्ले है अब हामी सरर है। साह्रै डिस्टर्ब हुँदो रहेछ कि त्यसले गर्दा माइक लगाएर क्या टाट टाट टुटु गाडीले हर्न बजाउँछ त्यत्तिकै। ए भर त एउटा सामान लिएर आयो अरे। ल लु अब चाहिँ हामी लाग्यौँ त है,
अब चाहिँ लाग्यो
लाग्यौँ अब चाहिँ। यहाँ चाहिँ अब मैले के सामान बिर्सेको थियो भन्दा चाहिँ भरत दाको सानो एउटा मिठाई, बुढोलाई चाहिँ एउटा मिठाई चाहिँ म जहिले पनि किनिदिन्छु हामी गएको बेलामा।
सामानमा
त्यो मिठाई छैन भने बुढो फेरि दाँत बाँधिहाल्छु भन्छ क्या।
गुलियो
के मिठाई हो त्यो?
त्यो कोही होला सेन्टर फ्रेसहरू खान्छु म त अब हो, त्यो चपाउँदै बाटो बाटो हो।
के सेन्टर फ्रेस क्या, अब फुसफुस धुवा जाने खालको फ्रेस होला होइन?
सेन्टर फ्रुट, सेन्टर फ्रुट,
सास सास गर्दा रहेछ स्वास्सै धुवाको त्यो मिन्ट जाने हो नि त है, बुझिहाल्नु भयो होला हजुरले।
घाँस मलाई घाँस
अब सर र हामी लाग्यो त है तिरपाईतर्फ। अनि आजको नजारा यस्तै छ, हल्का पानीको छिटा पनि छ अनि हल्का ट्राफिक पनि छ अगाडि है। ल त्यस्तै हो। Okay then let's go to Bhombong. हजुरहरूलाई एकचोटि तिरपाई बजारको नजारा है यस्तो देखिन्छ। अब अलिकति अगाडिदेखि चाहिँ हामी उकालो लाग्नुपर्छ है। चिसो पानी पनि भनिन्छ त्यो साइड होइन त, कि के हो?
हो, मण्डल गाउँ चिसो पानी।
मण्डल गाउँ चिसो पानी हुँदै जाने बाटो चाहिँ यो उकालो है। अब अलिकति माथि पुगेर भेटौँ है हजुरहरूलाई। हामी जानुपर्ने चाहिँ यहाँबाट ओह्रालो रहेछ होइन भित्र। हामी चाहिँ अलिक माथिसम्म पुग्यो, बाटो अलिकति अल्मलिहाल्यो क्या है। अनि हाम्रो युट्युब फ्यामिलीसँग कुरा गर्दा चाहिँ यताबाट आउनुपर्छ भन्नुभयो उहाँले, अनि त्यतै जाँदैछ अहिले हामी है। यहाँ फेरि नेटवर्कको समस्या छ क्या एकदमै धेरै नै, तिरपाई एरियामा भनेपछि अलिकति नेटवर्क कमजोरै छ है। अनि अलिक माथि माथि पुगेर अलिकति बातछत भयो। अनि यता बाटोमा कहाँ पर्खिराख्नुहुन्छ अरे, उहाँलाई भेटौँ, त्यसपछि चाहिँ हामी त्यहाँ आमाको घरपट्टि लागौँ है। होइन भन त, के हो अन्त कटिङ त भयङ्करै छ त अन्त।
हेरौँ अब के भन्छ, सानो जग्गा कटिङ त हरामी दिनु पऱ्यो, ट्रक टाइपको दिनु पऱ्यो।
ए हो,
पावर छैन म थारूमा अन्त।
यतै भन्छ होला मण्डल गाउँ होइन?
मण्डल गाउँ यहाँ पनि भन्छ, माथि पनि भन्छ नि त मण्डल गाउँ चाहिँ।
ए ओके ओके, मण्डल गाउँ भन्यो नि त मैले चाहिँ भरत दालाई। अन्त सिधै हामी माथिपट्टि गयो नि त है। अनि यस्तो छ है यता मण्डल गाउँ जाने बाटो चाहिँ। यता हाम्रो मण्डल गाउँपट्टिबाट युट्युब फ्यामिलीहरूले हेर्नु हुँदैछ भने तपाईँहरूको गाउँठाउँ आज आएँ है हामी। हेऱ्यौँ है त है, कतानिर चाहिँ हो। अब एकदमै रमाइलै छ है यता पनि यस्तो देखिन्छ है। हामी चाहिँ मण्डल गाउँपट्टि आइपुग्यो है। बाटो चाहिँ यहाँसम्म रहेछ लास्ट। त्यसपछि चाहिँ हामी जानुपर्ने लेफ्ट राइट लेफ्ट राइट गर्दा है। अनि हाम्रो परिवार चाहिँ यता भेट भइसकेको छ। अलिकति देखाउँ हजुरलाई। यहाँ एकजना नानी हेलो हेलो, खोइ हेलो खोइ हेलो भन्दैन रहेछ उसले त है। अनि यहाँ हजुरहरू सबैजनालाई नमस्ते। अनि उहाँहरू चाहिँ हामीसँग जानुहुँदैछ तल है। चिप्लिन्छ नानी चिप्लिन्छ, बाटो त एकदमै चिप्लो रहेछ त हौ है। यहाँ त प्लाट भयो भने त गयो त हौ। हिँड हिँड छोड त नानी, म अगाडि हिँड्छु ल। हजुर अप्ठ्यारो रहेछ, खतरनाकै रहेछ नि त हौ बाटो त है। जङ्गल घारी हुँदै चाहिँ लाग्यो है अब हामी है। निकै तल नै होला है बहिनी,
अलिकति डाउन गएर दाजु लेफ्ट लाग्नु।
कति मिनट जस्तो लाग्ला?
यो बाटो पनि झन् 100 डेजले बनाइदिएको छ।
होइन होइन, कति मिनटमा पुग्ला?
अब 5 मिनट, 5 मिनट।
ए है लु फटाफट हिँडेँ है, एकछिन राखेँ है। हातमा अलिकति मच्छरले टोक्दै रहेछ कि फेरि तलसम्म पुग्दा फेरि पुरै खुन तान्यो भने उकालो आउनु सक्दिनँ होला म ल। आमामा बाटो त यस्तो रहेछ तेरिका, खतरै रहेछ नि त।
ओह्रालो झर्छ जस्तो लाग्यो म त। पनि बहिनी भए त बहिनीसँग छोडिदिइरहेको थियो।
आमा अलिकति गाह्रै रहेछ है बाटो चाहिँ है। ल ल के के झऱ्यो यहाँबाट स्लिप भयो भने फेरि तल बारीमा होला है। सिस्नोहरू छ क्या हौ? आहा जोगा त छैन होला नि।
जुगा त लाग्दैन दाजु यहाँनिर।
ल अब यो फेरि औँलीसोले रेद्दा हो। यहाँ बाटोमा चाहिँ सानोबाट विश्राम गऱ्यो हामीले है, एकदमै साह्रो पर्दो रहेछ। अनि हाम्रो आन्टीहरू अगाडि गइसक्नु भएको छ। अनि फेरि यहाँनिर आइपुग्दा पुग्दा चाहिँ भरत दाको छोराको स्कुलबाट फोन आयो क्या, छोरा अलिकति बिसन्चो भएर चाहिँ लिनु जानुपर्ने भन्नुभएर धन्न हाम्रो भाउजू गइदिनु हुँदैछ है। भाउजूले लिएर आउनु हुँदैछ। के भएको रहेछ त छोरालाई?
अलिक भमिटिङहरू भयो अरे।
ला के भयो भोमिटिङहरू भनेपछि त? आम्मामा अम्लिसोले चाहिँ पुरै काट्यो जस्तो लाग्दैछ है मलाई।
हजुर,
हजुर के भएर भोमिटिङ भएको?
अलि अस्तिदेखि त्यो त्यस्तै थियो कि अलिकति फ्रेस चाहिँ भएको थियो।
ए हो, ओके, ए हो,
त्यसलाई भोलितिर चाहिँ भयो भने डक्टर देखाउनु पर्यो।
ए आइपुगेछ त हामी है। ए यस्तो रहेछ है, घरै त यहाँ रहेछ नि त है।
जङ्गल बिचमा
अँ
छैन त मान्छे त लुगाको डल्लो मात्रै छ। दोकानतिर गएको कि भाडातिर गएको।
ला बोजू छैन? बोजूलाई त भेट्नुपर्छ नि, देखाउनु पऱ्यो बोजूलाई त होइन?
कता जान्छ यहाँको बोजू?
ए घर त अन्त बिजोगै रहेछ नि त है। आमामा लु देखाउँछु हजुरलाई घर है। बोजू घर चाहिँ यस्तो रहेछ है, चारैपट्टि जङ्गल छ है, केही पनि छैन छेउछाउमा है, बत्तीदेखि लिएर केही छैन रहेछ है।
यस्तो रहेछ है। यहाँबाट कस्तो देखिन्छ? यहाँ चाहिँ रहेछ तपाईँको खानापिना पकाउने। अनि यहाँ कसरी सुत्नुहुन्छ होला बोजू? अब हेर्नु यस्तो रहेछ है, सिलिङ यस्तै रहेछ, दैलो यस्तो रहेछ। ल त खोइ त अन्त आज बोजूलाई भेट्नु आएको, बोजूलाई नै भेटेन है।
यस्तो गोराहरू।
कहाँ जानुभयो बिचरा? कसैलाई गुहार माग्नु, चामल रासिन केही खानेकुराहरू कसैलाई माग्नु जानुभयो कि है?
घाँस काट्नु गयो।
हो, ए यस्तो रहेछ तपाईँको घर है,
उयो ट्री काट्नु, उयो पनि हेर्नु, ट्री काटिदियो,
पछाडिबाट यस्तो रहेछ। एकछिन चाहिँ पर्ख्यौँ होला है बोजूलाई।
ट्री काटिआएको छ भन्नु न।
यहाँ फेरि हाम्रो परिवार चाहिँ अलिकति क्यामेरा साई हुनुहुँदो रहेछ, उहाँहरूलाई अलिक देखाउनु मिलेन हो। अलिकति कुराकानी चाहिँ गरौँ न त हामी, म तपाईँहरूलाई देखाउँदिनँ है। खासै बोजूको घर चाहिँ कता होला तपाईँहरूलाई थाहा छ?
बोजूको घर चाहिँ यहीँ नै हो, यहीँ नै हो कि।
हजुर।
उहाँको पहिला राम्रो घर थियो छप्परको, अब उहिले ब्रिटिसको टाइमको घर राम्रो थियो, पछि तोडेर पुरानो भएर चाहिँ अहिले यसरी बस्नु हुँदैछ बिचरा।
ए उहाँको कोही शाखा सन्तानहरू चाहिँ?
शाखा सन्तान चाहिँ नेपालमा उहाँको दिदी बहिनी छ भनेको चाहिँ सुन्यौँ, तर अब खोइ कन्ट्याक्टमा छ छैन कसैले हेर्दैन रहेछ हो।
हजुर हजुर हजुर।
अन्त
हजुरहरू कसैले पनि नेपालतिरबाट हेर्नु हुँदैछ भने है, नेपाल अब कसरी अब तपाईँहरूले मिडियामा भनेर हुन्छ कि है, ठुल्ठुलो युट्युबरहरूलाई भनेर हुन्छ कि तपाईँहरूले यो खबर अलिकति पुर्याइदिनु होला है। उहाँ बोजू एक्लै हुनु, बोजूको नाम चाहिँ के होला?
मनकुमारी राई।
ए बोजूको नाम चाहिँ रहेछ मनकुमारी राई है, राई हुनुहुँदो रहेछ बोजू। हजुरहरू यता कालिम्पोङ आएर भिजिट गरेर उहाँलाई भेटेर है लगेर जान सक्नुहुन्छ नेपालतिर होइन, त्यही त होला होइन कि के हो? बोजूको अवस्था चाहिँ एकदमै
अब अहिले 65 इयर्स ओल्ड हुनुहुन्छ बिचरा। अब यस्तो हालतमा बस्नु भएको छ जङ्गलमा, घर देखिहाल्नु भयो, इलेक्ट्रिक छैन, पानी छैन हो।
हजुर हजुर हजुर
अन्त कस्तो चाहिँ सिचुएसन छ होला होइन।
बेसी पुग्यो होला हौ, 70 प्लसहरू होला हौ भाइ।
मेरोमा कहिले कहिले अब रासिन सौदा पैसाहरूको दरकार पऱ्यो भने आउनुहुन्छ, कहिले कहिले आउनुहुन्छ।
ए हजुर हजुर
अन्त अब म पनि पर्सनली त अब त्यस्तो सक्दिनँ र भनेर चाहिँ यहाँ दाजुलाई नै हजुर अलिक हेल्प मागेको।
ए ए हजुर। तपाईँहरूलाई अलिअलि देखाउनु मिल्छ होला, यहाँ हाम्रो परिवारै हुनुहुन्छ।
बहिनी।
तपाईँ के भन्नुहुन्छ कि?
अनि यहाँ उसको छैन र आफ्नो मान्छेहरू?
होइन, ठिकै छ भाइ, आइदिनु भयो हो, भाइलाई thank you.
यहाँ त छैन, दिदी बहिनी चाहिँ नेपालमा छ भनेको जस्तो आयो।
अरू सन्तानहरू छैन अन्त यता?
तपाईँलाई केही थाहा छ कि बोजूको बारेमा अलिकति?
खै मलाई पनि त्यति थाहा छैन हौ यहाँ दिदीको त कि।
ए हजुर, तर जति सक्दो तपाईँहरू गाउँबाट अलिअलि सहयोग चाहिँ गरिदिनु हुँदैछ है?
हजुर गर्छौँ नि, आउनुहुन्छ हाम्रोतिर नि।
हामीले देखेको जति त्यस्तै हो है।
ए ओके ओके।
यसो कोही बेला पैसाहरू माग्नु भयो भने दिन्छौँ हो, अन्त कोही बेला चामल सामल माग्नु भयो भने।
ए हजुर,
तर अब सन्तानहरू चाहिँ छ छैन त्यो चाहिँ अब हामीलाई पनि थाहा छैन।
ए
मलाई चाहिँ पहिला बाबाले भन्नुभएको नि, उहाँको दिदीहरू थियो नेपालमा भनेर।
ए हजुर। एकदमै बिजोको अवस्था रहेछ बोजूको है।
यही भनेर चाहिँ हजुर दाजु, मैले चाहिँ अस्तिदेखि हजुरलाई म चाहिँ पर्सनली आउनु पऱ्यो भनेको थिएँ।
हजुर
मेरो पनि अब कतिवटा बिजी लाइफ हुन्छ, नानी स्कुल लानु ल्याउनु है, हजुरहरूलाई थाहै छ।
हजुर हजुर। तर पनि अब तपाईँहरूले यत्रो गरिदिनु हुँदो रहेछ बिचरा। हाम्रो यहाँ बहिनीले नि रासिन चामल कोही बेला एक छाक खाने अब मासु तरकारीहरू होइन, अब पैसा रुपियाँ अलिअलि अब बेसी नसकिने 100 150 200 500हरू दिइराख्नु भएको रहेछ।
हजुर
एकदमै है बहिनीलाई धेरै धेरै धन्यवाद। हजुरको पनि पुरा सोचेको सम्झेको कुराहरू पुरै भएर जाओस् है,
हजुर दाजुलाई पनि धेरै धेरै धन्यवाद है, यत्रो टाढो आइदिनु भयो।
एकदमै। हजुर हुन्छ, एकछिन पर्ख्यौँ न त होइन बोजूलाई, एकछिन वेट गरौँ है बोजूलाई।
हजुर यसै पर्ख्यौँ होला।
बोजूलाई चाहिँ हामीले धेरै बेरसम्म नै पर्ख्यौँ है। अनि बोजूलाई अहिले अब बोजू कहाँ जानुभएको छ केही थाहा भएन होइन। अब यो सामानहरू चाहिँ म भित्र हालिराखिदिन्छु, भरे आएर फेरि एकपल्ट बोजूलाई भेट्ने कोसिस गर्छु है। अहिले चाहिँ हामी रम्फूतिर लाग्नुपर्ने भइहाल्यो क्या, फेरि बबिता आउनु हुँदो रहेछ हो। अनि यहाँ बोजूलाई पर्खिरह्यो भने त रातै पर्ला होइन आन्टी? अनि बोजूको दैलो चाहिँ हेरेपछि जर्किन स्याट्टै निकालेर पस्दा हुन्छ होला नि।
10 लिटरको जर्किन
ल भगवान् माफ गरिदिनु होला, म त पसेँ है बोजूको घरमा। आमामामा लु छिर्नु साह्रै छ, अब सामान त हाल्नै पऱ्यो।
राइने बोजू फेरि त्यहाँ चुल्हा सुल्हाहरू हुनसक्छ नि बोजूहरूको।
चुला त छ नि, अन्त सामान चाहिँ कहाँ हाल्नु, बाहिर राख्नु?
हालौँ न, यहाँबाट भित्र चाहिँ बेसी नपस्नु भनेको,
के भन्छ हौ फेरि? यहाँ टालमुनितिर छैन होला नि बोजू।
चुल्हाहरू चाहिँ नछुनु भनेको, अलग्ग राख्नु भने। ल
यहाँ जुत्ता रहेछ बोजूको, यहीँ रहेछ सुत्ने है।
राइने बोजू के के
होइन नि, अब हामी त के धर्म गरेको नि, धर्म गर्दा त के देउताले पनि केही गर्दैन होला नि त होइन? के गर्छ देउताले?
भन्नु सक्दैन अब।
ल यहाँ के के छ भरे आएर देखाउँला हजुरहरूलाई। लु पक्रिनु पऱ्यो भरे त।
मजाले छ त होला।
ल बोजू आशीर्वाद चाहिँ दिनु होला। आमामा लु साह्रै रहेछ नि त हौ दैलो त है। ए होइन दैलो रहेछ नि बोजूको, यहाँ रहेछ नि भित्र,
कब्जा बिग्रेको होला
यहाँ छ नि दैलो, यो जस्तै लाग्यो, यो त रहेछ भित्रबाट लाउने क्या।
बेलुका चाहिँ।
कसले आएर राखिराख्दैछ सामान। भरे हामी आउँदा फेरि अचानक गालीहरू त गर्दैन होला नि है।
खुकुरी लिएर काटी त हाल्दैन होला नि फेरि, गर्दैन है।
कहाँ गर्छ बिचरा।
लु भरो त तपाईँ यताबाट जानुहोस्, यताबाट पनि छ अरे एउटा बाटो, म चाहिँ बाटो हेर्दै जाने।
यसरी जानुहोस् कि भाइ, त्यसरी उहाँ पर एउटा घर बनिँदैछ, त्यहाँ सिधै गएर पर सटर भेट्छ, त्यहाँ उकालो लाग्नुहोस्।
हजुर हजुर हुन्छ, हवस्, thank you हजुरलाई है। हुन्छ
भाइको ब्लग्स हेरेको मैले अस्ति दर्शन तामाङकोमा गएर जानुभएको थियो अरे तपाईँ, त्यो हेरेको है।
ए हुन्छ, thank हजुर हजुर हजुर। ए सबै नै हेर्नुहोस् है, हाम्रोमा युट्युब परिवारै हुनुहुन्छ। हेलो हाई नमस्ते भनिदिनुहोस् है।
हुन्छ नमस्ते भाइ।
ल है सकिहाल्यो त अन्त, के हो यो? अच्छा अच्छा मच्छरले टोकेको त्यस्तै हुन्छ है, बाबाई। हुन्छ हुन्छ, होइन नि म यता हेर्छु नि त, यताबाट बेसी टाढो छैन है।
त्यो जो हो यताबाट हेरेर आउने,
हजुर त्यति टाढो छैन भाइहरूलाई भरे।
ल भरो त तपाईँ जानुहोस्।
हेरेर आउनुहोस्। म माथि चौतारामा आउनुहोस् है।
हुन्छ ल ल लागेँ म चाहिँ यताबाट है। अम्लिसोले पुरै काट्यो क्या मेरो हातहरू नि, अम्लिसोले पनि काट्यो, खुट्टातिर पनि पुरै काटेछ। यो बाटो आउँछु भरे आउँदा, यताबाट पनि छ अरे नि त है। बोजूको नाम पुरा बोलाएँ क्या मैले, सुनेन बोजूले कहाँ हुनुहुन्छ है। ठिकै छ, अब बोजू एकदमै अवस्था राम्रो छैन रहेछ बोजूको। भित्र गएर हेरेँ मैले, भाँडाकुँडाहरू पनि खै पकाउने पनि छैन, कसरी पकाएर खानुहुन्छ के गर्नुहुन्छ है। अब मान्छेको जिन्दगी कस्तो कस्तो हुन्छ होइन, त्यस्तै हो। अनि अब नेपालतिर यो भिडियो पुगेछ भने उहाँको परिवारहरूले देख्यो भने आएर है बोजूलाई भेट्नु सक्नुहुन्छ, आफ्नो परिवारलाई लानु सक्नुहुन्छ होइन। खोइ त बाटो त देख्दैन त अन्त यहाँबाट फेरि अब एक्लै जानु पनि डेन्जर पो हुने रहेछ त यहाँ त। अन्त पुरै तर्साइहाल्ने टाइपको पो छ त यता त अन्त। ल बाटै छैन त, ल कता हेर्नु त कि यता हो। ए माकुराको जालीहरू, बाटो त मैले देखिनँ, यताबाट छ बाटो भन्नुहुँदै थियो उहाँले। ए त्यहाँ एउटा घर त रहेछ, के हो के हो, यताबाट जानुपर्छ क्या हो, कता हो? ल यतैबाट जाउँ हो। यस्तो छ सिन चाहिँ है। स्नेकजीहरूले भेट्यो भने गयो फेरि हो, पुरै उफ्रिँदै। आम्मा के हो यो सिस्नो रहेछ, यसलाई त अब लडाएरै जानु पऱ्यो। ए पुरै त रहेछ नि त। यस्तो हुन्छ कि हो, के को मुन्टाले तान्दैछ है तेरिक। लु म बाटो खोजिहाल्छु, अलिकति राखेँ है, साह्रै डर लाग्यो नि मलाई पनि। अब कता पुग्यो पुग्यो, अब खपखपै हराउँदैछ जुत्ताहरू त अन्त। म चाहिँ कहाँतिर आइपुगेँ ल हेर्नु हजुरहरूले, यस्तो छ। अनि यहाँ पर चाहिँ हाम्रो एकजना युट्युब फ्यामिलीसँग भेट भयो है, अनि उहाँहरूले चाहिँ यताबाट जानु भनेर भन्नुभयो। एकदमै साह्रो थियो बाटो चाहिँ एकदमै है, किनभने बाटो खतरनाक छ। स्नेकजीहरूले दिइहाल्यो भने त फेरि गयो नि बस्न लाग्छ, तिनै सक्यो। त्यहाँदेखि आज दिन च्याप्टर क्लोज होइन, यो भ्लग क्लास जान्छ। त्यहाँ के भयो भन्दाखेरि बसन्त भ्लगले यस्तो यस्तो कामहरू गर्थ्यो, उसलाई चाहिँ त्यहाँ एकजना बोजूकोमा सहयोगमा गएर आउँदाखेरि स्नेकले दिएर तिनै गएछ भन्ने एउटा हुन्थ्यो होइन। मलाई चाहिँ माथिबाट आउनु सजिलो लाग्यो अलिकति भए नि, माथि त अब त्यो गाडी नै भए पनि अलिकति देख्ने बाटो थियो, यो त अन्त खुट्टा छ्यापै राखेको छ, खुट्टा चाहिँ देख्दैन रहेछ अन्त है। अब बेलुका आएरतिर भेटौँ, बोजू बेलुका त आउनुहुन्छ होला नि त घर होइन, त्यही हो। ए यतातिर पुरा अम्लिसोले काटेको छ हो, चर चर पोल्दैछ क्या, मच्छरले टोकेको हो कि अम्लिसोले काटेको हो कि होइन। आम्मामा ल बल्ल बल्ल आइपुग्न आँट्यो है। तिरपाईको हावा घर पनि देखिँदैछ यहाँ। भर त ए अघि आएर पनि पर्खिरहेको छु भरतले। बबी दाइले नि अहिले जस्ट कल गर्नुभएको थियो, अब 45 मिनट्समा आइपुग्छ अरे रम्फूतिर। अनि यो भ्लग चाहिँ म कन्टिन्यू गर्दिनँ होइन, अब भरे बोजूको अलग्गै देखाउँछु सेपरेट होइन, त्यो अर्कै भ्लग। तपाईँहरूले त बोजूलाई देख्नु पऱ्यो होइन, चिन्नु पऱ्यो होइन, त्यस्तै हो।
कति तल रहेछ, कति तल निस्किनु
आम्मा त सलक्कै हेभी माथिबाटै ठिक लाग्यो बाटो डेन्जर नि, मैले कस्तो डेन्जर पारेर निक्लेँ नि त, क्या डेन्जर जङ्गल रहेछ हैट।
के हो? माथि माथि
ल अब हामी सिधै रम्फूतिर हिँड्ने है होइन। तपाईँ कहिले अघि आएको भर्खर?
अहिले जस्ट
माथिबाट सजिलो जस्तो लाग्यो दा मलाई चाहिँ।
हो
डेन्जर रहेछ नि बाटो, स्नेकजीले दियो भने त गयो नि अन्त।
घारी
किन अन्त मुखबाट फिस्सै निक्लिरहेको हुन्छ, बसन्त भाइ कहाँ गएको हुन्छ त्यहाँ कहाँ हो, खतरा रहेछ नि जङ्गल बिचमा हो कि।
बाटो दामी छ भन्दै थियो त। हेरौँ न अहिले यहीँबाट जाउँ न अहिले।
अहिले यहीँबाट जाने, यहीँबाट ल।
ल नयाँ यसो अनुभव।
फेरि अघि हामी यो उकालो गएको थियौँ होइन, त्यहाँबाट जाँदैन, अब हामी यताबाट है। यहाँ माथितिर आएर शेर्पाकोमा अलिकति मुखहरू धुने कार्यक्रम गर्दैछ है। म चाहिँ पसिनाले लतपतै भएको थिएँ त। अब के चिसो पानी, आमामामा आमामामा दामी। हेर्नु नि धारा कस्तो सफा पानी आउँदैछ। ल लक टिस्यु पेपर छैन हाम्रो है।
ए सोधौँ दोकानमा छ भने भाइलाई सानो के हो?
कहाँ? ए यहाँ ल ए 40को चाहिँ किने है मैले टोइलेट रोल। कति टट्टी आउँछ त अब बाटोमा,
नो प्रब्लम।
सुर्ताउनु होइन हो। अब त मजा आयो नि त, झट्टै पुस्नु होइन। रुमालहरू बोक्ने बानी त छैन फेरि हो, धुलो भए त धुलोकोमा हुन्थ्यो होइन। राम्रो राम्रो मजै हुन्छ नि त हौ गरमले। अनि फेरि हेर्नु नि यहाँ अघि जङ्गलमा के लाग्यो लाग्यो, पुरै चोपहरू पो छ त। हेर्नु त अन्त कुन चाहिँ किराले टाले टाले अब यो।
यो सिगानी किराको हौ त्यो बाहिरको।
ल हामीले यहाँ बाटोमा ठिक्कै हाम्रो रिक्स भाइलाई पनि भेट्यो हो। ल यहाँ छ केटा, आज कस्तो भयो पढाइ?
नमस्ते। आज राम्रो पढाइ भयो नि।
ठिक छ। अन्त केटाहरू नमस्ते नभन्ने कसले पनि?
नमस्ते।
नमस्ते। अन्त राम्रो पढ्दैछ होला नि कि बहिनीहरू हेर्दैछ?
हजुर।
हेत्तेरिका मरहरू अहिले बहिनीहरू नहेर्नु है ल। तिम्रो लागि एउटा गिफ्ट छ, अहिले तल गएर दिन्छु म, हुन्छ?
ए हुन्छ।
ल स्याबास, ठिक्कै भेट्यो, राम्रो भयो है। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ साङ्से योगदा है। माइक लाउनु चाहिँ यहाँ चाहिँ एकदम जरुरी भयो, किनकि एकदमै डरलाग्दो कराइरहेको छ किरा। भाइहरू चाहिँ यहाँबाट जान्छ, हामी सधैँ जाने बाटो चाहिँ यो हो, उसको घर जाने बाटो होइन।
हजुर।
अन्त तिम्रो लागि चाहिँ यहाँ पक्रायो माइक लगाइदिइरहेको छु ल म तिमीलाई यहाँनिर हो, ठिक छ।
हजुर।
म तिम्रो घर पनि आउँ भनेर सोचेको थिएँ होइन।
हजुर।
यो चाहिँ तिम्रो सर्ट सिलाउने पैसा पनि दिनुभएको छ पर्ख है ल।
ए
कसले दिनुभएको भन्दा यो चाहिँ तिम्रो यहीँ हाम्रो कालिम्पोङ डेभिड ग्यास माथि बस्नुहुन्छ अरे, सर म्याडम आउनु भएको थियो, उहाँले तिम्रो सर्ट बनाउनु कति लाग्छ स्कुलको?
500-600 लाग्छ।
500-600 लाग्छ है।
हजुर।
ल ठिक छ, त्यसो भने उहाँले तपाईँको लागि पठाइदिनु भएको थियो 1000 रुपियाँ, ठिक छ।
ए हुन्छ।
यो पक्रिनु पऱ्यो एकछिन। त्यसपछि तपाईँको लागि एकदम दामी ब्याग पक्रा एकछिन यो। कस्तो चाहिँ छ अब खोलौँ त है, अनबक्सिङ गरौँ होइन।
हेरौँ।
केटाहरू पनि आउन यता, किन लगाएको भाग्यो केटाहरू, साह्रो भाग्यो त केले। यो पक्रा। ए एकदम नयाँ दामी छ यी हो। अट्छ यसमा कति क्लास 9 को लागि हुन्छ नि?
हजुर।
क्लास 9 होइन?
हजुर हजुर, क्लास 9।
नाम चाहिँ के अरे तिम्रो?
रिग्जेन लेप्चा।
रिङजेन लेप्चा है।
हजुर।
हजुरले एकदम दामी ब्याग अनि नानीको लागि उसको भाइको लागि राम्रो स्कुल सर्ट बनाउनु भनेर पैसा पठाइदिनु भएको थियो, 1000 पैसा र यो ब्याग है। सर म्याडमलाई एकदमै धन्यवाद। फेरि पनि उहाँको घर जाउँला पछाडि कहिले। अहिले कस्तो बाबा अलिक सन्चै छ?
अहिले सन्चै हुनुहुन्छ अङ्कल।
आमा?
आमा ठिकै हुनुहुन्छ अहिले, घरमै बसेर।
अन्त के भन्ने हाम्रो सर म्यामलाई तिमी लु भन।
तपाईँहरूलाई धेरै धन्यवाद छ यसरी सहयोग गरिदिनु भएकोमा। यसरी तपाईँहरूले मलाई स्कुल जानु ब्यागको जरुरत थियो, तपाईँहरूले यसरी सर्टको लागि पैसा पनि पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ। यसरी तपाईँहरूले अरूहरूलाई पनि सहायता गरिदिनुहोस्, यसरी हामी जस्तै गरिब दुःखीहरूलाई। र चाहिँ म यति भन्न चाहन्छु।
ल स्याबास। उहाँको अलिकति फोकस गर्नुहोस् यहाँ है। ए यस्तो छ ऊ, यताबाट हात निक्लिन्छ, अब खै यहाँ बटल हालौँ के हालौँ, फुत्तै निक्लिहाल्छ, सिलाएर उसले गरि नै राख्छ है। यो यसमा अब लजाउने कुराहरू होइन होइन। कि लाज लाग्छ?
लाग्दैन म त।
लाग्दैन नि, जे छ त्यो त भन्नु पऱ्यो नि त, त्यही कारण त अगाडि बढ्छ होइन।
हजुर हजुर।
अनि यहाँ तिम्रो नाम के हो?
विमल तामाङ।
विमल तामाङ। के थर?
गोले।
गोले। आहा म परे योन्जन। तिमी के गर्छ बाबा?
लामा।
लामा। औ तिम्रो नाम के हो?
इजाक लेप्चा।
हँ?
इजाक लेप्चा।
इजाक लेप्चा। तिम्रो बाबा के गर्छ?
त्यो लेबर काम।
लेबर काम। अब तिमी यता, तिम्रो नाम के हो?
हजुर। पवन राई।
पवन राई। बाबा के गर्नुहुन्छ?
लेबर काम।
लेबरै गर्नुहुन्छ। बाबा लेबर गर्नुहुन्छ होइन। तिमीहरू राम्रोसँगले पढ्नु, तिमीहरू राम्रोसँगले पढ्यो भने पछाडि राम्रो कामहरू गर्नु सक्छ, त्यसपछि बाबा आमालाई नि हेर्नु सक्छ है। ल ठिक छ। अन्त तिमीहरू के मतलब कति कति क्लास, सबै 9 नै हो कि?
हामी क्लास 10।
10, क्लास 10 ऊ 9 है। अब तिमीहरूलाई त म बेसी पैसा त दिनु सक्दिनँ हो, अलिकति चाहिँ 1-1 सौ चाहिँ तिमीहरूलाई भोलि स्कुल जाँदा खाने खर्च कि नदिनु?
पढ्दैन।
न यो पक्ड त, 200 छ यहाँ, पक्ड पक्ड न, त्यो नलजाउ न, यो त मैले तिमीलाई त्यसै दिएको पो त। लु खुद्रा पैसा भनेको यति नै रहेछ हो। यसमा तिमीहरू सबैजना बाँडेर भोलि स्कुल जाँदा केही न केही खानु, ठिक छ? ल सबैजना बाबा के भन्ने? उता के भन्ने? के भन्ने?
Thank you.
Thank you भयो।
हजुर।
ल राम्रोसँगले पढ्नु है। ल ल बाई, भेटौँ फेरि।
हुन्छ, thank you.
ल ल ल बाई।
हुन्छ।
ल ल ल, अनि बाबा आमालाई भन्नु म फेरि कहिलेतिर आउँछ भनेर, अलिकति कसैले फेरि सेवा पठाइदिन्छु भन्नुहुँदै थियो त।
हुन्छ हजुर।
त्यो मतलब बाहिरबाट आउँदैछ पैसा, बाटोमा अलिकति डिस्टर्ब भएर अड्किरहेको छ, आएपछि म ल्याइदिन्छु ल।
ए हुन्छ
ल भाइ, राम्रो पढ्नु है केटा, बदमास गऱ्यो भने चाहिँ गयो जिन्दगी फेरि, ठिक छ?
हुन्छ।
ल ल भाइ, खोइ बाबाहरू भन न अन्त, उता उता देखाउनु नि हौ भरे त। ल ल ल भाइ है, ल जाउँ भरे त। ल यहाँको पनि काम सकिहाल्यो है, यहाँ हाम्रो योगदान जानु परेन बाजेकोमा, भाइले जुन चाहिँ ब्याग दिने काम थियो त्यो पनि भइहाल्यो, ढुक्कै नै भयो है। अब हामी सर र बबितालाई रिसिभ गर्ने होइन, अनि त्यसपछि फेरि हामी यहाँ बोजूकोमा चाहिँ आउनै पर्छ। बोजूको त्यहाँ चामल रासिन पनि छ, भरे हरायो परायो भने फेरि अप्ठ्यारो पर्छ, मलाई नै फेरि डबल खर्च हुन्छ होइन। अनि त्यही अब सट्ट हामी रम्फूतिर पुगौँ अनि बबितालाई भेटौँ होइन। ल हेर्नुहोस् कति रमाइलो डाँडा काँडाहरू त, आमामामा धेरै रमाइलो। अहिले चाहिँ हामी आइपुग्यो तारखोलातिर है। तारखोलाको नजारा यस्तै छ होइन, जाने हो सिधै रम्फूतिर। अनि रम्फूमा चाहिँ आएर हाम्रो मिस्टर बबी दाले चाहिँ पर्खिराख्नुहुन्छ है। अनि मैले चाहिँ के सोच्दैछु भने यो भ्लगलाई म एन्ड गर्छु, अलिकति लामो भयो छोटो भयो त्यो त मलाई थाहा छैन है। अनि हजुरहरूले भोलिको भ्लग चाहिँ मिस नगरिकन हेर्नु होला, किनभने म आज जसरी पनि बोजूकोमा जान्छु जान्छु है। अनि अर्को भ्लग चाहिँ सुरु गरौँला रम्फू ब्रिजमा ठक्कै उभिएर होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनुहोस् भरौँ त, bye Thank you for watching this video.
Bye bye.
Okay, bye bye, take care, love you to family.